र 4 दिनपछि बाबाले हिँडाइदिन्छु भन्नुभयो। एकदम मजाले पनि उहाँको यहाँबाट बाबा चामल छको दिनदेखि बाबाले भन्नु बेलुकादेखि नै बिरामी कम भइसक्यो भन्नुभयो। भोलिपल्ट गएर हेर्दाखेरि औषधिको डोज पनि घटिसकेको थियो।
जब यहाँ बाबा चाहिँ यो छोटाउनु भइसकेपछि अब चाहिँ डाक्टर जाऊँ, ठिक हुन्छ भन्नुभयो, ठिक भयो।
ए ठिक भयो।
यहाँ ठिक भयो। अनि हामी यहाँ जाने कुरा भएपछि यहाँ लिएर आयौँ। यहाँ ल्याउने बेलामा पनि कुन गतिले ल्याएको त्यो सोच्न सक्दैन। ट्याक्सीमा ल्याउने बेलामा हात खुट्टा सबैले समातेर घिसारेर पुरै ट्याक्सीमा हाल्न नसक्ने कुन अवस्थामा ल्याएको थियो।
ए विश्वास लाग्यो अनि आउनुभयो। जो विगतको दिनहरूमा बोल्न नसक्ने स्थितिमा हुनुहुन्थ्यो, रोगले ग्रस्त हुनुहुन्थ्यो, तर शिव तान्त्रिक गुरुको ठाउँमा आउँदा उहाँ निको हुँदै जानुभएछ भन्ने खबर पाएका छौँ र उहाँकै मुखबाट हामी सुन्न सक्छौँ। हामी पहिला तपाईँबाट लिन्छौँ, तपाईँको नाम सहित भन्नुहोस् है। हजुरको शुभ नाम?
सानो मैया कुरुवा, सानो मैया कुरुवा,
अलिक ठुलो स्वर गरिदिनु होला। घर चाहिँ?
घर साङ्ले खोला,
अनि उहाँ तपाईँको नातिपात के पर्नुभयो?
श्रीमान
उहाँको शुभ नाम?
प्रकाश कुरुवा।
प्रकाशजी बोल्न सक्नुहुन्छ कि नै?
बोल्नुहुन्छ अहिले।
बोल्नुहुन्छ है। प्रकाशजी नमस्कार है। हजुर विगतदेखि कति भयो हजुर बिरामी भएको?
उहाँलाई नै सोद्धा हुन्छ।
ल म उहाँलाई नै सोध्छु।
मोबाइल साइलेन्ट राख्नु,
विशेष गरी
मोबाइल साइलेन्ट राख्नु न एकछिन।
उहाँको परिवार हुनुहुन्छ, उहाँलाई नै सोद्धा हुन्छ। कति भयो सर बिरामी भएको?
बिरामी भएको त धेरै भइसक्यो नि।
के भएको थियो खासै?
त्यही मेन्टल जस्तै हो, अनि लिभर खराब भएको पहिला नै हो।
ए लिभर भन्नाले कलेजो खराब भएको थियो। ए अनि तपाईँहरूले कति ठाउँ जानुभयो, यानि कति अस्पतालमा धाउनुभयो उहाँको उपचारको लागि?
त्यो मोबाइल साइलेन्ट राख्नु न,
नभए उठाएर एकैछिन भन्नु न।
मोबाइल साइलेन्ट राख्नु।
सुरु यो 2 वर्ष अगाडि चाहिँ कपनमा मेडिकलमा लगेको थिएँ।
हजुर
अनि त्यहाँबाट 1.5 महिना 2 महिनापछि कम भइसकेको थियो, निको भइसकेको थियो।
हजुर।
अनि फेरि त्यो खाना सुरु भएर मात्रै
खाना भन्नाले के खानुभयो पछि?
त्यो सुक्यो जस्तो।
ए त्यसपछि अहिले त छोड्नुभयो?
अहिले छोड्नु भएको छ, अहिले
ए अनि मेडिकलमा रहँदा अस्पतालमा रहँदा खर्च कति लागेको थियो तपाईँलाई अनुमानित?
1.5-2 लाखै बढी भयो।
ए अझै बढी भयो, 1.5-2 लाखभन्दा अझै बढी भयो भन्न खोज्नु भएको। ए अनि त्यो गर्दै गर्दा तपाईँहरूलाई मेडिकल साइन्सले सन्चो गर्यो कि गरेन?
सुरुमा नि गरेको थियो, पछि यो 2 वर्षपछि चाहिँ अब अस्तिबाट यही चैतको अन्तिमबाट
हजुर हजुर
सुरुमा गयो उता टोखा गयो, टोखा हस्पिटल, त्यताबाट टिचिङ गयो, टिचिङबाट दिनभरि बसेर राति बेड नपाएर अनि उता फेरि हामी बेसल गयौँ, त्यहाँ नि बेड भएन।
हजुर हजुर
पाटन पनि दुई ठाउँमा मेन्टल र दुइटै ठाउँमा गयो, त्यहाँ पनि पाइएन। अनि एक ठाउँमा चाहिँ पाटनकै हस्पिटलले भाइलाई सल्लाह दिनुभयो, प्राइभेट हस्पिटलमै जानु, तपाईँलाई आइसियुकै बेड चाहिन्छ, यहाँ वार्डमा बिरामी हुँदैन भन्नुभयो। अनि त्यहाँबाट हामी 3वटा हस्पिटलको नाम लिनुभएको थियो प्राइभेटहरू, त्यो 3वटामा अनि हामी यो जोरपाटी मेडिकल कलेज नै रोजेर यता आयौँ हामी।
ए अँ
अनि यहाँ नि आइसियुमा 2 दिन राख्यो, अनि पछि हाइकेयरमा 4 दिन 6 दिनमा निकाल्ने चाहिँ कुरा गर्नुभएको थियो। अब हाम्रो त्यही समस्या, कुरुवा बस्ने पुरुष नै चाहिन्छ भन्नुभयो वार्डमा, त्यही भएर अनि त्यतै नै बस्यो हामी 15 20 दिन भयो।
अनि निको भयो कि नै?
निको त त्यही त हो नि, औषधि मगाइरहनु हुन्थ्यो।
अनि त्यसपछि तपाईँहरूले शिव तान्त्रिक गुरुकोमा ल्याउनु भयो होइन?
हजुर।
त्यसपछि के भयो, तपाईँहरूलाई सन्चो भयो कि नै?
अब त्यहाँबाट यहाँ ल्याउँछु भनेर बहिनीले देखाएर अनि
यस्तो भएको सुरुमा त मेरो नाम सानुमाया पुकार हो, म उसको बहिनी हो।
हजुरको शुभ नाम सहित भनिदिनुहोस् त। हजुर अँ
भिनाजु त्यसो राखेको ठ्याक्कै 10 दिन भयो। 10 दिन राखिसके पछाडि त अब के भयो, दिमागमा प्रेसर भयो, अब के भयो, ठ्याक्कै 10 दिन बिचमा दिदी आफैले मान्छे नचिन्ने भयो।
अँ
भिनाजु राख्दै गर्दा हाइटेकमा राख्दै गर्दा ठ्याक्कै 10 दिन राख्यो।
अँ
10 दिन भिनाजु ठ्याक्कै 10 दिन भएको हस्पिटलको राखेको दिनदेखि दिदीले मान्छे चिन्नु पऱ्यो। एक्लै कराउने बोल्ने, अब मान्छेको हात समातेपछि नछोड्ने, रुने कराउने, कसलाई के बोलेको भन्ने छैन, हामी कसैले पनि नचिन्ने बेला होस आउने बेलामा होस जाने कि मान्छे केही चिनेन दिदीले त्यस पछाडि।
ए अँ अँ
अनि त्यहाँबाट हामी गएर दिदीलाई लिएर आयौँ। दिदीलाई ल्याइसके पछाडि अब रातभरि कुन बिजोगले राख्यो त्यो सपना जस्तै छ हामीलाई। रातभरि यति गाह्रो भयो राख्नलाई। घरमा ल्याएर राखिसके पछाडि हस्पिटलमा दसैँको दिनमा ल्याइसके पछाडि अनि बिहान त्यहाँबाट भाउजू हुनुहुन्थ्यो, यहाँ ल्याएर ठिक भयो। अनि हामी यहाँ जाने कुरा भएपछि यहाँ लिएर आयौँ। यहाँ ल्याउने बेलामा पनि कुन गतिले ल्याएको त्यो सोच्न सक्दैन। ट्याक्सीमा ल्याउने बेलामा हात खुट्टा सबैले समातेर घिसारेर पुरै ट्याक्सीमा हाल्न नसक्ने कुन अवस्थामा ल्याएर आएको थियो।
ए, ट्याक्सीमा हाल्न अवस्था समेत थिएन उहाँको, त्यस्तो अवस्थाले तपाईँ ग्रसित हुनुहुन्थ्यो। जब शिवतान्त्रिक गुरुकोमा आउनुभयो तब के निको भयो भन्न खोज्नुभएको?
अनि भयो। अब त्यसपछि त्यहाँ ल्यायौँ। त्यसरी ल्याइसकेपछि यहाँबाट ल्याउन सक्दैन थियो। यहाँ गुरुहरूलाई कसलाई के के भन्नु पनि होस् छैन। र आमाको पनि सातो गयो, त्यो सबै तानिदिएर मेरो पैसा चोरेर चिच्याएर अनि यहाँ आइसके पछाडि ठिक भयो।
ए, उहाँले बर्बर लाउनु भयो।
बरबराउने कराउने अब के गर्नु पर्यो,
ए ए अँ
बबराउनु चाहिँ म हो पहिला चाहिँ, सुरुमा चाहिँ म हो, अनि म पछि चाहिँ अनि उहाँलाई अस्पताल निकालेर चाहिँ हामी यता आउनु।
ए, अनि मेडिकलमा सबैलाई सन्चो हुन्छ होइन, मेडिकल साइन्सले होइन, अब अस्पतालमा त सन्चो हुन्छ भनेर जान्छन्, सन्चो त हुन्छ नि त, धेरैलाई सन्चो भएको छ, उहाँलाई सन्चो नहुनुको एउटा कारण के होला?
नभएको नि होइन, भएको लगेँ, तर औषधिको डोज घट्दै घटेको थिएन क्या उसले।
ए
अब एउटा विश्वास हो। त्यस पछाडि औषधिको हाई डोज चलिरहेको थियो, 24 mg है, 24 mg चलिरहेको थियो।
24 जना
अनि त्यसपछि यहाँ दिदीलाई ल्याइसके पछाडि अब थाहा पायौँ दिदीलाई यहाँ पछि त्यस्तो अवस्थामा ल्याएको मान्छेलाई अनि अब पाटन हस्पिटल लानुपर्छ भन्नुभयो। अनि निन्द्राको कारणले निन्द सुत्न पाएन भन्नुभयो। यहाँ औषधिहरू चलाइसकेको थियो। त्यहाँ पाटन हस्पिटल लगेर पनि बेड पाइएन दिदीको लागि।
मेरो लागि।
अनि उहाँ लगिसकेपछि बेड पाइएन। अनि अब औषधि दिनुभएको थियो, औषधि दिएपछि अब के हुन्छ भनेपछि औषधि खाइसकेपछिबाट चाहिँ अनि दिदीलाई राम्रो हुँदै आयो। यहाँबाट यही खुवाएको औषधि आएको त।
ए, उहाँलाई मानसिकता अलिक टेन्सन भयो, जो उहाँको रोग श्रीमानको रोग देखिसकेपछि तपाईँलाई सहन शक्ति भएन अनि टेन्सनमा हुनुभयो होइन। किनकि धेरै ठाउँमा धेरै अस्पतालमा बिरामीहरू सन्चो भइरहेछन् होइन, अनि तपाईँहरूको पनि एउटा लापरवाही देखियो होइन। त्यहाँनिर उहाँले अब एकदम केयर गर्नु, पहिलो तपाईँले केयर गर्नुपर्छ होइन, अस्पताललाई दोष लाउनुभन्दा। र दोस्रो कुरो तपाईँ यहाँ ल्याइसकेपछि शिवतान्त्रिक गुरु कहाँ ल्याइसकेपछि तपाईँहरूलाई सन्चो हुँदै गयो, त्यसले गर्दा तपाईँहरू यहाँ आउनुभएको हो या तपाईँहरू भेट्न आउनुभएको हो? मैले दुईटा प्रश्न सोधेँ।
अब यहाँबाट निको हुँदै गयो भएको भएर अब आएको नि हामी चाहिँ
ए
अनि हस्पिटल दोष दिएको नि होइन नि।
होइन, हस्पिटललाई पनि दोष दिएको
अनि सुन्नु, यस्तो नि त, यस्तो यस्तो नि त, हाम्रो त्यहाँबाट पनि भइरहेको थियो, गरेको थियौँ होइन, तर औषधिको डोज त घटेको थिएन नै।
होइन, दोष दिनु भएन, मैले कहाँ भने त दोष दिनुभयो भनेर।
दिदीलाई यहाँ ल्याइसके पछाडि यस्तो अवस्थामा ल्याएको मान्छेलाई ठिक भएपछि त 100% मान्छेले विश्वास गर्ने कुरा भइहाल्यो होइन। अब पाटन हस्पिटलमा पाएन, सुई नगरेको होइन, पाटन हस्पिटल एउटा सुई चाहिँ लगाएको हो, त्यो सुई लगाइसके पछाडि दिदी सुत्न सक्नु भएन, अरू सबै सुतेको थियो, दिदी त सुत्नु भएको थिएन नि त। अनि त्यस पछाडि यहाँको औषधि खाइसकेपछि कि बमिट हुन्छ कि दिशा लाग्छ, दिदीलाई दिशा लागिसके पछाडिबाट चाहिँ अनि जुन चप्पल लाउँदा मलको चप्पल ल्याएपछि यो मेरो मलको चप्पल हो, म घर जान्छु, म भोलि आउँछु। त्यस पछाडि त्यहाँ पाटन हस्पिटल केही नगरेर चल्यो कि, अनि त्यो राम्रो भयो।
ल ठिक छ, ठिक छ, उहाँलाई ऊ भयो होइन। र यहाँनिर तपाईँ यो नसोच्नु होला कि हस्पिटललाई दोष लाउनु भयो भनेर नसोच्नु होला।
ए होइन, अनि हो त, इज्जत गर्नुपर्छ,
हस्पिटल भनेको त हाम्रो लागि भगवान हो, हामी दोष लाउनु हुँदैन। त्यहाँ हरेक बिरामीहरू उपचार भइरहेछ र सफल पनि भइरहेछन्, बिरामी निको पनि भइरहेछन्, तर उहाँको केसमा किन हुनु भएन भन्नु खोज्या मात्रै हो।
भइरहेछ। हजुर, के थियो होला, अब के भन्नु त्यो त होइन
त्यो त तपाईँहरूको लापरवाही पनि देखियो नि
बिगारे
होला होला।
होइन। अनि जब यहाँ ल्याउनु भयो त्यसपछि तपाईँको तनाव पनि कम भयो, त्यही भन्न खोज्नु भएको?
हजुर
कम भयो।
ए ल ठिक छ होइन। अब चाहिँ सधैँ आउनुहुन्छ तपाईँ शिवतान्त्रिक गुरुकोमा?
हजुर,
उहाँले बोलाएको बेला चाहिँ आउँछु नि हामी,
हाम्रो लागि त
ए
आउन मन्दिरहरू
एउटा मन्दिरै समान भएको छ, हामी त
हामी अब विश्वास गरेरै आएको हो यहाँ होइन।
ए हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुनिल कुकुवार हो, उहाँको सानो हो म।
अँ ए अँ
हाम्रो विश्वासले नै अब दिदी त्यस्तो हालतमा थियो, यहाँ लिएर आइसकेपछि हामीलाई त विश्वास भयो
होइन, अरूको भनाइको लैलैमा लाग्नुभयो कि आफै विश्वास लागेको हो गुरुप्रति?
होइन, आफै विश्वास आएको लागेको हो नि त।
आफूले आँखाले देखे पछाडि त
अरूले भनेको होइन। हाम्रो भाउजू पहिला पहिला यहाँ हाम्रो टोलमा भाउजूहरू आउनु भएको रहेछ, पहिला पहिला आएर निको बनाउनु भएको रहेछ, यता निको बनाउनु भएको रहेछ। अनि त्यसै हिसाबले भाउजूले पनि यहाँ बाबा भाठा लानुपर्छ, बाबा भाठामा लगेपछि राम्रो हुन्छ भन्नुभएको थियो कि। अनि उता धेरैलाई निको बनाइसक्नु भएको छ, उता हाम्रो उता लोलाङतिर
लोलाङ।
होला।
धेरैले निको बनाउनु भएको रहेछ बाबाले नै। यहाँ बाबा भाठा आउने अनि औषधि खाने बाबाले सबै गरिदिनु भएको रहेछ, निको बनाउनु भएको रहेछ। अनि त्यही हिसाबले अनि दिदी त्यस्तो हालतमा भएको कारणले गर्दा दिदीलाई पनि यहीँ ल्याउनुपर्छ भनेर दिदीलाई पनि यहीँ लिएर आयो। ल्याएको कति 5-6 घन्टापछि दिदी एकदमै राम्रो हुनुभयो। भोलिपल्ट आफै हिँडेर आउनुभयो।
ए
आफै हिँडेर आउनुभयो। सबै बाबाको कृपा हो यो। अनि त्यसपछि त्यस्तो भइसकेपछि निको भइसकेपछि दिदी त्यस्तो भएपछि अब भिनाजुको पनि होस जाने आउने जाने आउने भइरहेको थियो। 17-18 दिन भइसक्यो, अझसम्म पनि होस आउने जाने आउने जाने भइरहेको थियो। त्यसपछि बाबालाई भने बाबामा चामल छाएर दिए लगेँ हस्पिटलमा। त्यसपछि धेरै बाबाले भन्नुभयो अब यहाँ बिरामीलाई यहीँ ल्याउनु भन्नुभयो। अनि यसो पूजासुजा गर्नुपर्छ भन्नुभयो। अनि पूजा गर्नुपर्छ भनेपछि हामीले चामल छाएर लिएर आउँ र 4 दिनपछि बाबाले हिँडाइदिन्छु भन्नुभयो। एकदम मजाले पनि उहाँको यहाँबाट बाबा चामल छको दिनदेखि बाबाले भन्नु बेलुकादेखि नै बिरामी कम भइसक्यो भन्नुभयो। भोलिपल्ट गएर हेर्दाखेरि औषधिको डोज पनि घटिसकेको थियो। त्यत्रो 16-17 दिनमा नघटेको औषधि पछि औषधिको डोज पनि घटिसकेको थियो। पछि जाँदाखेरि 7 एमबीमा घटिसकेको थियो। दुई दिन 3 दिनमा 24 एमबीबाट एकैचोटि 7 एमबीमा औषधि पनि घटिसकेको थियो।
24 एमबीको
सबै बाबाको कृपाले गर्दा हो। त्यसपछि 4 दिन 5 दिनपछि अझै 2-3 दिन हेरौँ भनेर त्यसपछि 4 दिन 5 दिन मजाले हामीले दुईजनाले समातेर हिँडायौँ। अलिअलि हिँड्न पनि थाल्नुभयो, अलिअलि हिँड्न पनि थाल्नुभयो। ओहो, अनि हिँड्न थाल्नुभएपछि पछि अनि त्यहाँ हामीले त्यहाँबाट डिस्चार्ज गऱ्यौँ। डिस्चार्ज गरेको भोलिपल्टै डिस्चार्ज गरेर हामीले लग्यौँ, घर लग्यौँ। भोलिपल्टै बिहान हामी यहाँ आयौँ। बिहान यहाँ आएपछि बाबाले यसो पूजा गरिदिनु भयो। पूजासुजा गरिदिनुपछि यसो पूजा बिहा चाहिँ निकालिदिनु भयो, सबै गर्नुभयो एकदम मजाले। त्यसको भोलिपल्ट त्यहाँ यहाँको ल्याएकोदेखि नै एकदम राम्रो हिँड्नुभयो। अनि भोलिपल्टबाट यसो थेरापी सेरापी गर्दा बाबाको सबै कृपाले अहिले मजाले हिँड्न सक्नुहुन्छ।
आफै हिँड्नुहुन्छ, समाउनु पर्दैन।
अहिले पहिला यस्तो दुईजनाले समात्नु पर्थ्यो भने अहिले समात्नु पर्दैन, मजाले हिँड्नुहुन्छ अहिले। तर अलिकति त्यही हो, खुट्टा दुख्ने अलिकति पहिल्यैदेखि पनि
ठिक छ, तपाईँले बाबाप्रति विश्वास गर्नुभयो होइन, र तपाईँहरूले अस्पतालको औषधि पनि सेवन गर्दै गर्नुहोला र भगवानप्रति विश्वास गर्नुहोला होइन।
गरेको छौँ हामीले।
मेडिकल साइन्सले कहीँ कतै चुकेको अवस्थामा भगवानले साथ दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यो विश्वासलाई सधैँ पालना गर्नुहोला। डाक्टर पनि भगवान हुन्, उहाँहरूलाई पनि भगवान मान्नुहोला होइन। र तपाईँले जसरी हुन्छ अब मनस्थिति रूपमा चाहिँ एउटा सबल भएर होइन तपाईँ र तपाईँको श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु र सधैँ प्रवचन सुन्न र केही ज्ञान लिनको लागि र तपाईँलाई दुखी बिरामी हुनुभयो भने बाबा कहाँ आउनुहोला भन्ने मेरो व्यक्तिगत सुझाव छ है। ल ल, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
राजेश महर्जन,
राजेश महर्जन। घर चाहिँ
घर चाहिँ असल।
असन बजार नजिक पर्यो होइन। अनि तपाईँहरू शिवतान्त्रिक गुरुको यो मन्दिरमा होइन, यो पावन भूमिमा आउन लाग्नुभयो कति भयो?
यो हामी आएको पहिलो मेरो विशेष पनि यस्तै दायाँ बायाँ भएको रहेछ।
हजुर
अनि मैले डाक्टर साहबको अलिक सल्लाह गर्नु गएँ। दबाईले चलाउँदाखेरि दबाईले काम गरेन।
हजुर
नगरिसकेपछि अनि मैले यहाँ मेरो साथीलाई एकचोटि बुझेँ, मेरो साथी यसो मेरो घरमा यस्तो भयो, यस्तो राम्रो कहाँ पाइन्छ भनेर सोद्धाखेरि यसो पाउँछ, यसो पाउँछ भनेर मलाई ठेगाना दिनुभयो मेरो साथीले। अनि मेरो साथी ठेगाना दियो, मैले बुझी बुझी म यहाँ आइपुगेँ। आइपुग्दाखेरि मैले यहाँ हेरेर अनि म गएँ। गएपछि मेरो मिसेसलाई पनि लिएर आएँ मैले। लिएर आएपछि अनि यहाँ सबै बाबाले हेर्नुभयो। हेरेपछि आज ल्याएँ, आज के गर्नुभयो गर्नुभयो। अनि भोलिपल्ट पनि आएँ।
हजुर
आएपछि यही बिगार चाहिँ बिगार रहेछ, बिगार भन्नुभयो। बिगार चाहिँ म टिका राख्दै बिगार निकालिदिनु भयो।
ए
बिगार निकालिदिनु भयो। बिगार निकालिसकेपछि अब त्यो बिगार निकालिसकेपछि यहाँबाट के के गर्नुभयो गरेको गएँ। गएपछि अनि हामी 4-5 दिन जानु आएँ यहीँ।
हजुर
आएपछि एकदम कम भएर ठिक भयो।
हजुर
भएपछि अब चाहिँ डाक्टर कहाँ जानु, डाक्टर कहाँ गएपछि अब डाक्टर अब औषधि चाहिँ दिएपछि हुन्छ भन्नुभएपछि मैले डाक्टर कहाँ गएँ। गएपछि डाक्टरले हेर्नुभयो, सबै चाहिँ डाक्टरले औषधि दिएपछि लाग्यो, औषधि लाग्यो, औषधि लाग्यो। लगाएपछि अब अहिलेसम्म म आजसम्म ठिक छ, मेरो मिसेस पनि आजसम्म ठिक छ।
ए
अनि हुँदा हुँदा फेरि अहिले मेरो छोरीलाई पनि अब यस्तै भएको रहेछ, अनि थाहा भएन।
हजुर।
अब अरूलाई पनि अलिअलि बुझेँ, बुझ्दाखेरि
ए उहाँलाई समस्याग्रस्त हुँदै गयो, गइसकेपछि अनि कतै सन्चो नभएर तपाईँले यहाँ ल्याउनु भएको भन्नु खोज्नुभएको?
गयो। अनि मैले त्यतिखेर लकडाउनको कुरो हो, लकडाउनको कुरो थियो, लकडाउन।
होइन, लकडाउन फेरि छोटोमा गरौँ। अनि अरूलाई त डाक्टरले सन्चो गर्नु भएको छ नि त अस्पतालमा, तपाईँहरूलाई सन्चो नहुनको कारण के हो?
हजुर, यो यस्तो हो, बिगार भएपछि अहिले औषधि नसुने जस्तो नसुने रहेछ। अब हामीले थाहा पाएको कुरो चाहिँ अब जब यहाँ बाबाले चाहिँ यो छुटाउनु भइसकेपछि अब चाहिँ डाक्टर जानु ठिक हुन्छ भन्नुभयो, ठिक भयो। मेरो मिसेसलाई ठिक भयो।
ए ठिक भयो।
अब त्यसपछि दोस्रो कुरोमा फेरि मेरो छोरीलाई
ए तपाईँको मिसेसलाई डाक्टर कहाँ लिनुभएको ठिक भयो। अनि त्यसपछि अब म रोकेँ तपाईँलाई। नानी शुभ नाम?
मनिता।
ए मनिता महर्जन होइन हजुरको? अनि कस्तो लाग्छ बहिनी, तपाईँ यो शिवतान्त्रिक गुरुको दरबारमा आउनुभएको छ, यानि भगवानको दरबारमा आउनुभएको छ, गुरुप्रतिको विश्वास के हो? तपाईँ कसैले भनेर आउनुभयो कि आफ्नो मनमा विश्वास लागेर आउनुभयो, लैलैमा लागेर आउनुभयो हो कि?
होइन, त्यो चाहिँ होइन होइन।
स्पष्ट पार्नुहोस्।
फर्स्टमा चाहिँ मेरो मम्मीलाई पनि त्यस्तै बिगार परेको थियो, अनि उहाँले नै निको पार्नुभयो। अहिले मलाई पनि त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ म यता आएको हो। आस्था एकदम छ बाबाप्रति होइन, अब त्यही भएर आएको हो।
हजुर।
र अहिले मलाई कम पनि भइरहेछ।
ए तपाईँलाई कम भइरहेछ होइन? अहिले तपाईँको मम्मी सन्चै हुनुहुन्छ?
एकदम एकदम एकदम।
ए अनि तपाईँ यो ठाउँमा, यो मन्दिरमा, भगवानको स्थानमा आउन लागेको कति भयो समय?
हजुर। म आएको अहिले 3 दिन भयो।
होइन होइन, पहिलादेखि कति भयो?
म पहिलादेखि आएको होइन, पहिला चाहिँ मेरो मम्मी आउनु भएको थियो।
हजुर।
मलाई त केही भएको थिएन, म आउने कुरै भएन। मम्मी चाहिँ आउनु भएको थियो, अनि त्यसपछि चाहिँ म आएको चाहिँ 3 दिन भयो।
ए 3 दिन भयो, 3 दिन भयो।
हजुर।
अनि तपाईँलाई विश्वास कतिको लाग्यो?
एकदम छ, विश्वास धेरै छ।
भन्नाले अहिले दरबारमा गुरु हुनुहुन्छ, उहाँको मुख लिएर भन्नुभयो हो कि या मनमै विश्वास छ भन्नु न?
होइन होइन, म अस्ति आउने दिनमा र म अहिलेको फर्स्ट डेमा र अहिले 3 डेजमा चाहिँ एकदमै चेन्ज छु होइन। त्यो आफै त्यही भएर चाहिँ एकदमै विश्वास छ उहाँसँग।
ए
म विश्वासको कारणले नै आएको।
ए विश्वास लाग्यो अनि आउनुभयो र सन्चो भएको पनि अनुभूति भयो।
हजुर। अनुभूति हजुर।
तपाईँलाई गुरुले गरेको एउटा दबाईबाट सुरु भयो कि उहाँको प्रवचनबाट सुरु भयो, के अरे सन्चो भयो कि या केबाट सन्चो भयो?
प्रवचन उहाँको त दबाई हो, दबाईबाट नै ठिक भएको हो होइन।
ए
एक त अनि उहाँको प्रवचनहरू पनि अलिकति आफूलाई आत्मबल दिने टाइपको हुनुहुन्छ, त्यही भएर पनि।
ए तपाईँले आत्मबल दिने प्रवचनसहित गुरुले औषधि सुरु गर्नुभयो, त्यहाँबाट सुरु भयो र दबाई गरिसकेपछि तपाईँलाई सन्चो भयो भन्न खोज्नुभएको हो। ल ठिक छ, हजुरहरूले समय दिनुभयो, हजुरहरूलाई धेरै धन्यवाद है। ल।